नेपाल राष्ट्रिय व्यवसायी महासंघको ८औँ साधारण सभाको यो विशेष समारोहमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम महासंघको ८औँ साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आयोजकप्रति फेरि पनि धन्यवाद ज्ञापन गर्दछु। २०७४ सालमा स्थापना भई विभिन्न क्षेत्रगत २१ वटा व्यवसायी सङ्घहरूको पहलमा जन्मिएको यो महासङ्घले आज करिब १०,००० व्यवसायी सदस्यहरूलाई समेट्दै साना तथा मझौला उद्योगी व्यवसायीहरूको साझा आवाजको रूपमा आफूलाई स्थापित गरेको छ। साथै मझौला उद्योगी व्यवसायीहरूको हक हित र संरक्षणको निम्ति आवाज उठाउँदै आएको प्रश्न नै छ। यहाँ मैले आफ्नो विषय राख्दै गर्दा र केही विषयहरू यहाँ जो उठिराखेका छन् र मैले हाम्रो अध्यक्षज्यूको स्वागत मन्तव्यको कपी पनि मैले फेरि पनि पढेँ त्यहाँ बस्दा बस्दै, र धेरै महत्त्वपूर्ण विषयहरू र गम्भीर विषयहरू उठेका छन्। अब यी विषयवस्तुहरूको बारेमा मैले धेरै भन्न त यो मञ्चबाट कति मिल्छ मिल्दैन, मेरा आफ्नै सीमा छन्, मेरा आफ्नै छन्, यो कार्यकारी ठाउँ होइन भन्ने पनि आएको छ। त्यो जिम्मा नि मानको निम्ति मानार्थ पद हो भन्ने टाइपका विषय नै आएका छन्। तर कुरा के छ भने यो अत्यन्त गम्भीर ठाउँमा हामी छौँ सबै। यो कुनै एउटा व्यक्ति विशेषको, कुनै एउटा संस्था विशेषको, कुनै एउटा भन्दा पनि हामी सबै कति गम्भीर बन्छौँ भन्ने विषयले त्यसको अर्थ राख्छ भन्ने लाग्छ। कुरा गर्ने धेरै जन्म्यौँ हामी नेपालमा, धेरैले धेरै कुराका व्याख्या गऱ्यौँ, यो पनि भन्यौँ, त्यो पनि हुनुपर्छ भन्यौँ, ऊ पनि हुनुपर्छ भन्यौँ, तर आफू त्यहाँ बस्दा के गर्यौँ त्यो कसैले ख्याल गरेन। व्याख्या धेरै गऱ्यौँ, बदल्ने कुरा हामी कसैले गरेनौँ। मुख्य कुरा यहीँ हो हाम्रो नेपालीहरूको समस्या, बदल्ने कुराको समस्या। भाषण गर्न नेपालीहरू विश्वमा धेरै सिपालु रहेछन् भन्ने कुरा म यो बिच दुई चार ठाउँमा अन्तर्राष्ट्रिय क्षेत्रमा गएँ, 183वटा देशका मान्य सांसदहरू अध्यक्ष अथवा सभामुखहरू भएको उसमा हेर्दा हामी चाहिँ धेरै कमजोर चाहिँ छैनौँ भन्ने मलाई अनुभूति हुन्छ भाषणमा चाहिँ। तर व्याख्या गर्नेमा नै हामी धेरै सिपालु छौँ, तर बदल्ने कुरामा हाम्रो ध्यान पुगेन अहिलेसम्म। समस्या यहीँनिर हो भन्ने मलाई लाग्छ र यसैमा हामी अलिक गम्भीर बन्न जरुरी छ भन्ने लाग्छ। र यो बिचमा सम्माननीय सभामुखज्यूसँग अलि मेरो अलिक गम्भीर ढङ्गको छलफल भइरहेको छ र मैले प्रस्ताव राखेको छ एक दिन अर्थमन्त्री सहितको मिटिङ गर्नु जरुरी छ यो बजेटभन्दा पहिले भन्ने प्रस्तावसहित हामी अलिकति छलफलमा छौँ। हुँदैन कसैले भन्दैनौँ, गर्न आँट कसैको पनि आउँदैन। यसका आफ्नै चाहिँ समस्या त छन्, फेरि हाम्रो आफ्नै अर्थव्यवस्थाका समस्याहरू, हाम्रो आफ्नो उत्पादन सम्बन्धका अवस्थाहरू, अन्तर्राष्ट्रिय अर्थतन्त्रका जटिलताहरू, यी सबै चिजहरू छन्, फेरि हाम्रो आफ्नै बाध्यता छन्। तैपनि यो बिचमा हामी अलिक बढी छलफल र अलिक बढी चाहिँ गम्भीर बन्न आवश्यक छ भन्ने मलाई लाग्छ। मैले सामान्यतया यहाँ अलिकति उठेको विषयमा म अलि बढी आज यहाँ आइसकेपछि यति धेरै गहन ढङ्गले छलफल यहाँ हुन्छ भन्ने कुरा त्यति धेरै हेक्का थिएन, तर अहिले म अलिक गम्भीरै बनेको छु यहाँको छलफल। अर्को आयोजक जानुभएको थियो, मलाई अर्को एउटा खुसी, सायद त्यो गम्भीरताको कारणले होला 3 महिना जति नै भयो मैले टार्दै आएको यो कार्यक्रम। कहिले चाहिँ आचार संहिता बनेको छ, कहिले चुनाव बनेको छ, कहिले केही भएको छ, तर उहाँहरू कुर्या कुरे तपाईँ नै आउनुपर्छ अहिले भने हुनाले म धेरै आभारी छु है यहाँहरूप्रति, धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसले गर्दा यहाँहरूको यो फेरि पनि म चाहिँ पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
साना तथा मझौला उद्योगी व्यवसायीहरू कुनै पनि देशको अर्थतन्त्रका मेरुदण्ड हुन्। स्थानीय उत्पादन प्रवर्धन, रोजगारी सिर्जना, नवप्रवर्तन र उद्यमशीलताको विकासमा यिनीहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ, जसबाट स्थानीय रोजगारी, अर्गानिक उत्पादन र जनतासँग प्रत्यक्ष सरोकार राख्ने सन्दर्भमा तपाईहरुको भूमिका उल्लेखनीय रहँदै आएको पनि छ। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माणमा समेत साना तथा मझौला उद्योगी व्यवसायीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ भन्ने हामीलाई लागिरहेको छ। वास्तवमा सिङ्गो देश खस्कँदो अर्थतन्त्रको मारमा परेको बेला साना तथा मझौला व्यवसायीहरूले अनेकौं चुनौतीहरू सामना गरिरहेका छन्। विशेष गरी ब्याङ्कहरूको अत्याधिक ब्याज दरका कारण व्यवसाय सञ्चालनमा गम्भीर समस्या उत्पन्न भएको छ। यस्तो अवस्थामा महासंघले देशभरिका व्यावसायिक छाता सङ्गठनहरूसँग समन्वय गर्दै न्यून ब्याज दरको मागसहित राज्यलाई ध्यान आकर्षण गराउनु सकारात्मक पहल हो तपाईहरुको। त्यसैगरी एमआरपी लागू गर्न सकिने सम्भावना र त्यसका चुनौतीबारे महासंघले निरन्तर उठाउँदै आएको गम्भीर विषयले बजारमा पारदर्शिता र उपभोक्ता हित संरक्षणमा टेवा पुर्याउने विश्वास लिएको छु। हामीले स्वीकार गर्नै पर्दछ कि निजी क्षेत्रमा सञ्चालित साना तथा मझौला व्यवसायीहरू अझै पनि राज्यका सरकारवाला निकायसम्म सहज पहुँचबाट वञ्चित छन्। व्यावहारिक र कतिपय कानुनी अस्पष्टताका कारण ठूला उद्योगी व्यवसायीहरूको तुलनामा नीतिगत तथा प्रशासनिक सहजीकरणमा असमानता देखिन्छ। यस अवस्थालाई सुधार्नु आजको प्रमुख आवश्यकता हो। सङ्घीय संसदको तर्फबाट, विशेष गरी राष्ट्रिय सभाको तर्फबाट साना तथा मझौला उद्योगी व्यवसायीहरूको हकहित संरक्षणका लागि आवश्यक पर्ने कानुन निर्माण तथा बनेका तर तपाईहरूको हित विपरीतमा ऐन कानुनमा संशोधन गर्न मैले गर्न सक्ने सहजीकरणमा तपाईहरूसँग सहकार्य गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। कर प्रणालीलाई सरल, न्यायोचित र व्यवसाय मैत्री बनाउने, साना व्यवसायहरूलाई सहुलियतपूर्ण वित्तीय पहुँच सुनिश्चित गर्ने, व्यवसाय दर्ता र नवीकरण प्रक्रियालाई सहज बनाउने तथा उद्यमशील युवाहरूलाई प्रोत्साहन गर्ने नीतिगत व्यवस्था निर्माणमा राज्य र विशेष गरी सरकारको साथै सरकारवाला सबै निकायको सकारात्मक पहलकदमी हुन उत्तिकै जरुरी छ। यसैगरी स्वच्छ र प्रतिस्पर्धी बजार व्यवस्था कायम गर्न, अव्यवस्थित बजार एवं बिचौलियाहरूको दबदबाको अन्त गर्दै उपभोक्ता अधिकार संरक्षण सुदृढ गर्न, प्रविधि मार्फत पारदर्शिता अभिवृद्धि गर्न र लगानी मैत्री वातावरण सिर्जना गर्न राज्यका सम्बन्धित निकायहरूलाई थप सक्रिय बनाउनु पर्ने आवश्यकता छ। यसतर्फ संसदले निरन्तर निगरानी, खबरदारी र आवश्यक मार्गदर्शन प्रदान गर्ने यहाँलाई म विश्वास दिलाउन चाहन्छु। र यहाँ एउटा विषय उठेको पनि थियो, यो विधेयक बनाउने नेपालको प्रचलन भनौँ अथवा त्यसलाई अगाडि बढाउने एउटा आफ्नै खालको एउटा विचित्रता छ। मैले यहाँ भन्नै पर्छ, विधेयक बनाउने सरकारवाला र त्यसलाई पास गर्ने हामी सांसद भन्नु पऱ्यो। म नि हिजो 2 वर्ष अगाडि सांसद थिएँ, अहिले अध्यक्ष भएर त्यो त्यहाँ पुग्नुभएको, सांसद पद त मेरो छँदैछ। हामी धेरै जानकार हुँदैनौँ, तपाईँलाई अनौठो लाग्न सक्छ। त बलजफत हामीले केसम्म अहिले गर्न सकेका छौँ भने कुनै पनि विधेयक आएर छलफल गर्दाखेरि सम्बन्धित सरकारवालालाई ल्याएर पहिलो दिन नै, त्यो विधेयकको छलफलको पहिलो दिन नै सरकारवालाका समस्याहरू, उनीहरूका भावनाहरू, उनीहरूका मनोविज्ञानहरूलाई समेट्नुपर्छ भन्ने एउटा सिस्टमको अहिले सुरुवात भएको छ, जसले तपाईँहरू सरकारवालासँग छलफल नगरिकन त्यो विधेयक अगाडि बढ्दैन। तर त्यो बनाउँदाखेरि अब कता कताबाट बन्छ बन्छ भन्ने जस्तो स्थिति हुन्छ। मन्त्रीलाई सोध्यो, अब यो आएकै छ कि मैले त प्रस्तुत गरेँ, यस्तै यस्तै छ। अब नयाँ सरकार आएको चाहिँ नेतृत्व जेनजी सरकार भन्छौँ हामी, युवाहरू भन्ने छ। मैले त अस्ति यो इस्तानबुलमा चाहिँ त्यो जो सम्मेलन थियो त्यहाँ मैले त गर्वका साथ भने कि अहिले संसारले राम्रैसँग अनुकरण गर्ने स्थिति नेपालले पैदा गरेको छ। संसदमा 40% भन्दा बढी युवा, 35% भन्दा बढी महिला र संसारले नै उदेकका साथ हेरिराखेको 35 वर्षको एउटा ठिटो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बनाउन हामी सफल भएका छौँ। तपाईँहरू विश्वका संसदहरूले सोच्नुहोला भनेर गर्वका साथ भनेर पनि आइयो। त्यो खालको ठाउँमा नै हामी छौँ। त्यसले गर्दा यी विषयहरू हामी केही चाहिँ फेरि हामीले विश्वलाई एउटा उदाहरणीय काम पनि देखाएका छौँ र मलाई विश्वास छ नेपाली जनताको भावना र चाहना आन्दोलन हामीले धेरै पनि गर्दै आयौँ जीवनमा। 27 घन्टे आन्दोलनमा यो खालको परिवर्तन जो बनेको छ न विश्वमा थियो, न भयो, न सम्भावना होला भोलि, त्यो पनि भन्छु। तर त्यो जिम्मेवारी बोध कति हुन्छ नयाँ सरकारलाई, त्यो त सरकारले जान्ने कुरा भयो। हाम्रो शुभेच्छा छ, राम्रो होस्। नेपाली जनताले चाहेको कुराहरू पुरा हुन्, नेपाली जनताको भावनाको कदर होस्, यो मेरो शुभकामना पनि यहाँबाट पनि म व्यक्त गर्न चाहन्छु। विगतका वर्षहरूमा देशले भोगेको राजनैतिक तथा सामाजिक द्वन्द्व, आर्थिक नाकाबन्दी, 72 सालको विनाशकारी भूकम्प, कोभिड-19 को महामारी तथा विभिन्न राजनैतिक अस्थिरताका कारण अर्थतन्त्रमा गम्भीर असर परेको यथार्थ हामी सबै सामु प्रष्ट नै छ। यसबाट उद्यमी र उपभोक्ताहरूलाई छुटकारा दिलाउन र अर्थतन्त्रलाई चलायमान बनाउन कर प्रणाली लगायतका नीतिगत संरचनामा पुनरावलोकन गर्दै समयको मागसँगै परिमार्जन गर्न उत्तिकै अपरिहार्य भएको छ। त्यस्तै पछिल्लो समय विश्व परिवेश, विशेष गरी मध्यपूर्व क्षेत्रमा देखिएको द्वन्द्व र त्यसका कारण बढ्दो पेट्रोलियम पदार्थको मूल्यवृद्धिको हाम्रो अर्थतन्त्रमा समेत गम्भीर प्रभाव परेको छ। यस्तो अवस्थामा सरकारले कूटनैतिक पहल गर्दै बजारमा स्थिरता कायम गर्न सरकारले चालेको कूटनैतिक पहललाई अझै प्रभावकारी गर्न चाल्न आवश्यक छ भन्ने मलाई लाग्दछ। अन्तमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको साना तथा मझौला व्यवसायीहरूको पक्षमा उठाएको आवाजलाई अझै व्यवस्थित र सशक्त रूपमा उठाउन आवश्यक देखिन्छ। तर पनि अहिलेसम्मको तपाईहरूको कार्यको उच्च मूल्याङ्कन गर्न लायक नै देख्छु मैले। आगामी दिनमा पनि यस महासंघले व्यवसायीहरूको हक हित र संरक्षण, उद्यमशीलता प्रवर्धन र राष्ट्रको आर्थिक समृद्धिमा थप योगदान पुर्याउने विश्वास व्यक्त गर्दै 8औं साधारण सभाको पूर्ण सफलताको शुभकामनासहित मेरा आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। नमस्कार।